सरकारले 3 महिना पहिले नै प्रधानमन्त्रीको अध्यक्षतामा संघीयता कार्यान्वयन तथा पुनर्संरचना उच्चस्तरीय निर्देशक समिति गठन गरेको थियो। संविधानमा नै मन्त्रीहरूको संख्या 25 भन्दा बढी नहुने व्यवस्था रहेको कारण मन्त्रालयको संख्या र कर्मचारीको दरबन्दी कटौतीका विषयमा छलफल प्रारम्भ भएको हो। मन्त्रालयको संख्या कति कायम गर्ने भन्ने विषयमा अर्को बैठकमा मस्यौदासहित छलफल गरिने उपप्रधान एवं रक्षा मन्त्री भीम रावलले जानकारी दिनुभयो।
जुन नेपालको संविधानमा मन्त्रालयको संख्या, मन्त्रीको संख्या 25 हुने भन्ने छ। अब मन्त्रालयको संख्या त्यसपछि गएर अहिले हामीले विभिन्न सङ्गठनात्मक संरचनाको बारेमा मन्त्रालयबाट प्रस्ताव आउँछन्, मन्त्री परिषदमा पनि प्रस्ताव आउँछन्। अब त्यसमा यो दरबन्दीको कुरा पनि आउँछ। अब यसलाई हामीले सारमा के कुरामा सहमति जनायौँ भने अब हामीले यी सबै कुराहरू मन्त्री परिषदबाट गरिरहँदा ती प्रस्तावहरू आउँदा हामीले संघीयतामा छिटोभन्दा छिटो जाने आशयबाट प्रदेशहरूले आफ्नो अधिकारको त्यहाँ उपभोग गर्छन्, संविधानले उनीहरूलाई निश्चित अधिकार दिएको छ। त्यो कुरालाई समेत ध्यानमा राखेर अब हामीले यो संरचनात्मक संरचनाका कुराहरू अगाडि बढाउने।
सामान्य प्रशासन मन्त्री रेखा शर्माले संघीय संरचनाका विषयमा निरन्तर छलफल गर्दै अघि बढिने बताउनुभयो।
संघीयता कार्यान्वयन तथा प्रशासन पुनर्संरचना समिति भनेर क्याबिनेटबाट बनेको थियो। यसमा खास गरेर संघीयताको कार्यान्वयन र प्रशासनको पुनर्संरचना कसरी गर्ने भन्ने विषयको पहिलो बैठक हो र प्रारम्भिक छलफल भयो।
प्रधानमन्त्री अध्यक्ष रहेको 11 सदस्यीय समितिको बैठकले अर्को बैठकमा प्रशासन पुनर्संरचना सम्बन्धी ठोस खाका पेश गर्न मुख्य सचिव अध्यक्ष रहेको समितिलाई निर्देशन समेत दिएको छ।